गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म के के काम गर्छु, मैले बिहानदेखिको बेलुकासम्म कति व्यापार गर्छु, मैले जे गरे पनि हजुरहरूलाई सबै देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइ हेर्नुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् हस्। अब म सटर खोल्छु। बुढो, बुढो, आउन छिटो। मेरो बुढो चाहिँ आउँदैछ, अनि आउँदै हुनुहुन्छ। मैले चाहिँ चाबी खोलिसक्यो। कति माया गर्छु खै थाहा छैन, मान्छे मेरो मन मेरो थाहा छैन। माया के छैन मनमा। कति बेर लाग्यो हो? छिटो आउनु। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
चाबी चाहिँ खोल्यो?
चाबी खोल्दै जानु, छिटो आउनु।
आयो, आयो।
लु, कता खोल्नु पर्यो?
यता खोल्नु। यो पहिला खोल्यो। हजुर, ए, दुध दिनु भन्नुभएको? कति, दुईटा? झोलामा हालिदिन्छ है। हजुर, लिनु त। 100 रुपियाँ भयो। सामान पनि हिजो ल्याएको थियो, कता राख्यो बुढीले? यति हो त सामान। बत्ती नआयो, किन यस्तो कालो? हजुर, ए, प्राउन छ। ए, यो होइन त, यी प्राउन छ एउटा है। लिनुहोस् त। 45 रुपियाँ भयो।
हजुर, हजुर। ए, म त यहाँ बुढो बस्नु भएको थियो, अनि बुढो छ भनेर। के दिनु? ए, आधा किलो हो? ए, हस्।
भाँडा पाख्ने जाली छ कतिवटा? एउटा। लिनु त कति भयो? 50, 70 भयो। 80, 80, 80, 50, 60, 70, 80। त्यो जालीको 30 रुपियाँ। धन्यवाद।
चाबी पनि यहाँ पो रहेछ त। बुढी चिया पकायो?
अब कहाँ चिया पकाउनु भनेर पकाउँ भनेर लागेको त, अनि यहाँ पसलमा मान्छे आयो, कहाँ जानुभएको त तपाईँ फुत्त लाएर?
ऊ गर्नु गएको नि, जाऊ चिया पकाऊ।
आउनु पनि कति आउँदो रहेछ त। म त उता बसिरहेको छ भनेर उता काम गरेर।
व्यापार गर्यो छैन?
टन्नै त के टन्नै व्यापार गर्ने हो, गरेँ नि 50-60 रुपियाँको।
अब चिया पकाउनु जाऊ नि त। अब एकछिन म बस्छु, जाऊ चिया पकाउनु जाऊ। बेचेछ के के बेचेछ, खुद्रै खुद्रै पैसा त टन्नै बनाएछ। चिया पकाएर राख्यो होला भनेको त पसलमा आएर बसिरहेको रहेछ। के को व्यापार गर्छ धेरै? यो मैले अहिले गरेको व्यापार यो। चिया पकाउन गाह्रोले पसलमा बस्न आएछ। पकाऊ है, छिटो छिटो पकाऊ चिया।
बुढो चिया खानु पाकिसक्यो। तपाईँलाई त यहाँ काम गर्नुभन्दा खानुकै हतार हो। लु आउनु खानु। बुढो चिया लाउनु ल्यायो।
ए ल्यायो? ल ल बस। अब
हजुरहरू मैले चिया खान लागेँ, हजुरहरू पनि खानुहोस् है। बिस्कुट खानुहोस्, बिस्कुट।
तिमी चाहिँ बिस्कुट खाँदैन होला, म चाहिँ कुन बिस्कुट खाउँ?
म खानु।
यो एउटा खान्छु, त्यसपछि एउटा।
बिस्कुट खोल्न पनि सक्नुहुन्न कि क्या हो?
यो कोही कोही त कस्तो साह्रो पो हुन्छ त हो खोल्ने भन्नु।
रुच्नु चाहिँ रुच्ने हो है तपाईँलाई बिहान बिहान।
अनि मलाई नरुचेर अनि तिमीलाई मात्रै रुच्छ? हामीलाई त जे भेटायो त्यही रुच्छ।
ल ल खानु।
बुढीलाई त बिस्कुट पनि रुच्दैन, आफूलाई त रुच्छ, खाँदै नखाए त कसरी हुन्छ? बुढीले पूजा पनि आज गरे गरेन, आफू त पहिल्यै पेट पूजा। ऐ बिस्कुट पनि चोप्ने बित्तिकै लत्तक्कै पो हुन्छ त। साथीहरूले बिस्कुट पनि कसरी खाएको भन्नु होला। एकछिन छिटो नखायो भने भुइँमा झरिहाल्छ त, अनि छिटो छिटो खानु परिहाल्यो। के को? यो पो मिठो छ त, चप्प।
हजुरहरू, अब म चाहिँ खाना खाएको भिडियो देखाउँछु है हजुरहरूलाई।
चाँडै जोतिसक्यो भाइ, ट्र्याक्टर त कति छिट्टो हुँदो रहेछ। कति छिटो सबै सक्यो जोतेर। हजुरहरू, ट्र्याक्टर लाउन त कति छिटो हुँदो रहेछ। अब धान रोप्नलाई ठिक पारिसक्यो, सबै जोतेर एकैछिनमा जोतिसक्यो।
स्याम्पू दिनु न।
के भन्नुभएको?
स्याम्पू दिनु न।
कतिको?
10 रुपियाँको।
स्याम्पू यो हुँदैन?
यो दिनु न, यो भन्दा यो मनपर्छ।
यो कालो? लिनु त।
पैसा।
यहाँ हस्। बाबु, छोरा आइज, सटर लगाउनु पर्यो। आइज छोरा, उताको सटर तान त। म के अरे यो खाली हुँदै भित्र आउँछु। अनि बिस्तारै फुट्छ है फेरि। त्यो चाबी लाउँछु म यता।
फुट्यो भने फुट्छ।
दुध छ? एकछिन है, चाबी लाउनु पर्यो। एउटा हो। लिनु त।
कति हो?
50। लिनु त। झन्डै खसेको पैसा त। लिनुहोस्। अलि मिलाएर राख है।
मिलाउनु न।
खै त? कट्टा कस्तो गरेको हौ? भाँचिने भयो जार त। सर्दिनु न। के मान्छे नि बस्नुपर्छ?
अनि?
सटर लाउँदा?
अँ।
अचम्म। कस्तो गर्नु भएको त? हजुरहरू, मैले चाहिँ सटर पनि लगाइसकेँ। अब कति पैसा भयो गनेर हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् हस्। कस्तो गर्नु भएको त? अब म कति पैसा भयो गनेर देखाउँछु है हजुरहरूलाई। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19। यहाँ चाहिँ 1900 भएछ हजुरहरू। अरू चाहिँ क्युआर भएको छ। जम्मा आजको व्यापार चाहिँ 4500 भएछ। आजको भिडियो चाहिँ अब यति नै हो। अब भोलि म फेरि अर्को नयाँ भिडियो लिएर आउँछु। हजुरहरू कल्पना चौलागाई युट्युब च्यानल नभुलिकन हेरिदिनुहोस्, नछुटाइकन हेरिदिनुहोस्।
सधैँ म दिनदिनै यसरी नै नयाँ नयाँ भिडियो ल्याउने छु। अनि म के गर्छु कसो गर्छु सबै भिडियो बनाएर अनि व्यापार कति हुन्छ पैसा गनेर पनि दिनदिनै देखाउने छु हजुरलाई। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइ हेरिदिनुहोस्, लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, आजलाई चाहिँ सम्पूर्णमा गुड नाइट भन्न चाहन्छु। अब म चाहिँ खाना खाएर सुत्छु, हजुरहरू पनि सुत्नुहोस्। हस्।